नमस्ते साथीहरू, हजुरहरू अस्पिज नमस्ते कुकिङमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला। आज हामी एकदमै मिठो मटन बिरयानीको रेसिपी बनाउन गइरहेका छौँ। सबैभन्दा पहिले हामीले मटनलाई म्यारिनेसन गर्नुपर्छ। त्यसको लागि मैले आधा किलो मटन लिएँ। अब यसमा राखिदिए नुन, जीरा पाउडर, धनियाँ पाउडर, बेसारको धुलो, गरम मसाला, रेड चिली फ्लेक्स, 3वटा काटेको हरियो खोर्सानी, 2 चम्चा लसुन अदुवाको पेस्ट, 2 चम्चा बिरयानी मसाला, काटेको धनियाँ पत्ता, पुदिनाको पत्ता, थोरै कागतीको रस र 1 कप दही पनि राखिदिउँ। अब यो सबै मसलालाई राम्रोसँग मासुमा मोल्नुपर्छ। त्यसपछि मासुलाई 30 मिनेट फ्रिजमा म्यारिनेट हुनको लागि राखिदिउँ। अब हामीले मासुलाई पकाउनुपर्छ। त्यसको लागि एउटा प्रेसर कुकर तताएर तेल राखिदिउँ। पहिला हामीले यसमा प्याज भुट्छौँ। मैले दुईटा मसिनो बनाएर काटेको प्याज राखिदिएँ। प्याजलाई 10 देखि 12 मिनेट मिडियमदेखि हाई हिटमा पकाउनुपर्छ। हेर्नुस् त, प्याज खैरो भएर आएको छ र यसलाई टेस्ट गर्दा पनि गुलियो हुन्छ। अब हामीले भुटेको प्याज मध्ये आधी जस्तो प्याज अन्तिममा गार्निसिङको लागि झिकिदिउँ। अब तेलमा राखिदिए मैले जिराको गेडा र 4वटा सुकेको रातो खोर्सानी। यसलाई 1 मिनेट जस्तो भुटौँ र त्यसपछि अघि म्यारिनेसन गरेर राखेको मटन राखिदिउँ। त्यस्तै गरी एउटा काटेको गोलभेडा पनि राखिदिउँ। मटनलाई राम्रोसँग चलाएर 10 मिनेट जस्तो मिडियम हिटमा भुट्नुपर्छ। अब मटनमा पाक्नको लागि थोरै पानी राखिदिउँ। धेरै चाहिँ नराख्नुहोला, किनभने मटन आफैबाट पनि पानी आउँछ। अब प्रेसर कुकर बन्द गरिदिउँ र कम्तीमा पनि यसमा 4 सिटी लगाउनुपर्छ। त्यसपछि प्रेसर कुकरको सिटी जानको लागि छोडिदिउँ। अब हामीले चामललाई पकाउनुपर्छ। त्यसको लागि मैले एउटा भाँडोमा पानी तताएँ र 30 मिनेट भिजाइ राखेको 1 कप चामल राखिदिएँ। अब पानीमा राखिदिउँ तेजपत्ता, अलैँची, सुकुमेर र दालचिनी। हजुरहरूले चामलमा थोरै नुन पनि राख्न सक्नुहुन्छ। त्यसपछि चामललाई छोपेर 10 मिनेट जस्तो मिडियम हिटमा पकाउँ। हामीले चामललाई चेक गर्दा 80% जस्तो पाकेको हुनुपर्छ। त्यसपछि हामीले चामलको पानी खन्याइदिन्छौँ। कुकरको सिटी गइसकेपछि मासुलाई चेक गरौँ। मासु राम्रोसँग पाकेको हुनुपर्छ र धेरै झोल पनि हुनु हुँदैन। यदि मासुमा धेरै पानी आएमा एकैछिन उमालेर कम गरिदिनुहोला। हजुरहरूको स्वाद अनुसार मासुमा नुन पनि मिलाउनुहोला। अब हामीले मासु र चामललाई 4 लेयरमा राख्नुपर्छ। सबैभन्दा पहिला अघि हामीले पकाएको मासुको आधी भाग राखिदिनुहोला। त्यसपछि उसिनेको चामल मध्ये आधी चामल पनि राखिदिनुहोस्। अब बाँकी भएको मासु राखिदिनुहोला। र अन्तिममा बाँकी भएको चामल पनि राखिदिनुहोस्। टोटलमा 4वटा लेयर बन्छ। अब माथिबाट थोरै घिउ राखिदिउँ, अलिकति दुधमा केसर हालेर राखिदिउँ र फुड कलर पनि राखिदिउँ, जुन अप्सनल हो। अघि हामीले भुटेर झिकेको प्याज र थोरै पुदिना पत्ता पनि राखिदिउँ। अब बिर्को बन्द गरेर यसलाई 10 देखि 12 मिनेट लो हिटमा पकाउनुपर्छ। हेर्नुस् त, बिरयानी पाकेर तयार भएको छ र यसको बास्ना पनि कस्तो मिठो आएको छ।
हजुरहरू पनि यस्तै गरी मटन बिरयानी बनाउनुहोला र कस्तो बन्छ हामीलाई कमेन्ट सेक्सनमा अवश्य लेख्नुहोला।